यत्रो धेरै मेडल पाए त किन मैले? ल त नि गाइज, हाम्रो 429 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले। बिहान बिहान पसल आउँदै बित्तिकै आज चाहिँ थुप्रै कामकाज थियो। आज दिनै पर्ने कामकाज खेलकुदको जुन बनाउनेतिर लागिहाल्यौँ। ब्यानर थियो, थुप्रै फ्रेम थियो, मेडल थियो, कप थियो, के के थियो, जुन बनाएको बनाई हाम्रो ग्रोमोर टिम लागि पऱ्यो। जुन मेडलहरूमा स्टिकर लगाउने कामकाज भइरह्यो। मेरो जिन्दगी मैले एउटा पनि मेडल पाएन, तर आज यत्रो धेरै लगाएँ। त्यसपछि भिडियो सुटहरू पनि गर्नतिर लाग्यौँ। यत्रो धेरै प्रमाणपत्रहरू थियो, मेबी 200-300 प्लसै थियो, जुन यस प्रकारले देखाइरहेको थिएँ, भिडियोमा पनि बोलिरहेको थिएँ, बहिनी बनाइरहेको थिएँ। जुन केही छिनको ग्रोमोरको टिम सबैजना मिलेर रेडी पारिदिउँ। यति धेरै थियो, सबै छुट्टै छुट्टै क्याटेगोरीका छुट्टै छुट्टै फ्रेमहरू थियो, जुन हिजो हामीलाई 11-12 बजे आएको अर्डर थियो। अहिले हेर्नुहोस् पुरै रेडी, सबै पुरै ज्याम जुम ब्यानर फ्रेम सब जुन रेडी गर्ने चक्करमा न घाम लाहा, न भोक लाहा, न प्यास लाहा, केही लाहा, पुरै रेडी। पसिनै पसिना भएको थियो म त काट्दा काट्दा बनाउँदा बनाउँदा, जुन गर्मी पनि त्यस्तै थियो। जुन फाइनल रेडी गरेर भ्याइयो फाइनली भन्दै सास लिँदै। जुन अर्डर बनिरहेको थियो त्यही बिचमा अरू अरू काम पनि आइरहेको थियो, गरिरहेको थियो। मेडलको फ्रेम पनि हामीले बनाउँछ, मेडल पनि स्टिकर पनि हामीले नै हान्छौँ, खतरा हुने हामी त। जुन बहिनीले भिडियो सुट गरिरहेको थियो, त्यसपछि एकजना बहिनी फ्रेम लिन आएको थियो, जुनसँग टिकटक पनि यसो बनाइयो पहिला, त्यसपछि उनलाई उनको फ्रेम दियौँ। त्यसपछि जुन खेलकुदको प्रोग्रामको कामहरू सबै सकायौँ, जुन लिन आयो। त्यसपछि पालो पालो सामान को गइछ, हामी पनि छोड्न गइरहौँ, उहाँहरूको मान्छे पनि आइरहन्। थुप्रै के के चिज थियो हेर्नुहोस् यहाँ खेलकुद मैदानमा यति भिड थियो। म त थोरै मान्छे भनेको त खत्रै मान्छे थियो यार, भिडै लागेको थियो। जुन फाइनलै थियो के के, जुन सामान छोडी त्यहाँबाट फेरि ब्याक टु पसल पनि आयौँ। पसल आइपुग्दै अरू अरू पनि काम थियो, फ्रेमहरू बनाउने सबै भ्याएर त्यसपछि कफी पिउनेतिर गयौँ। हाम्रो ग्रोमोरको टिम अलिअलि अरू अरू घर गयो, अलिअलि छौँ। त्यसपछि बसेर कफी पिउँदै गफ सडक लाउँदै आजको मिनी ब्लग सकाउँदै ल त नि गाइज।